व्यवस्थापिकाको सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्, आफैले आन्सर लेख्ने। न्यायपालिका भनेको के हो? वर्तमान संविधानमा न्यायपालिका सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्, आफैले क्वेसन बनाएर आन्सर लेख्ने। तपाईँहरूलाई मैले के भने म एउटा फर्मेट बताइदिन्छु, म हरेकको लेखेर बस्दिनँ। अभ्यास गर्दा तपाईँले त्यसलाई खोज्ने, लेख्ने, अरूको भन्दा अब्बल पाउनु। अब डिफिनेसन 5 नम्बरमा आयो। तपाईँलाई मैले अस्ति संविधानको डिफिनेसन लेख्दा डिफिनेसनै लेख्न आयो भने कसरी जाने भनेको छु। अनि तपाईँलाई त्यसमा तिनवटा कुरा भनेको थिएँ। एउटा कोर डिफिनेसन, जेलाई कार्यपालिका जोडेर आउँदा जहाँसुकै आओस्, त्यो जहाँसुकै आउँदाखेरि तपाईँले लेख्न सक्ने एउटा कोर डिफिनेसन। हेर्नुहोस् है, तपाईँले जेसुकैमा आउँदा पनि कोर डिफिनेसन लेख्नु पर्यो एउटा। अर्को दोस्रोमा त्यही डिफिनेसनलाई सपोर्टिङ डिफिनेसनहरू, तेस्रोमा विज्ञको डिफिनेसन, चौथोमा ग्राफ चार्ट भए त्यो चित्र। बुझ्नु भएन? पहिला त एउटा कोर डेफिनेसन, अर्को तपाईँले त्यसका लागि सबोर्डिनेट डिफिनेसनहरू। अब म यसो सुरुवात गरेँ। कार्यपालिका भनेको सबभन्दा पहिला कोर डेफिनेसन, राज्यको कार्यकारिणी अधिकार, राज्यको कार्यकारिणी एक्जिक्युटिभ राइट, कार्यकारिणी अधिकार। पोस्टमा अथवा तपाईँले यसलाई कार्यकारिणी अधिकारको सट्टा कार्यकारी शक्ति लेख्न पनि सक्नुहुन्छ। कार्यकारी शक्ति, एक्जिक्युटिभ पावर भनेको प्रयोग गर्ने राज्यको अङ्गलाई, यो चाहिँ तपाईँको जहाँ कार्यपालिका जेसुकै आयो नि यो शब्द चाहिँ चाहियो अङ्गलाई कार्यपालिका। यो चाहिँ कोर डेफिनेसन। कार्यपालिका भनेपछि कार्यकारिणी अधिकार प्रयोग गर्ने, व्यवस्थापकीय अधिकार प्रयोग गर्ने, न्यायिक अधिकार प्रयोग गर्ने, न्यायिक शक्ति, व्यवस्थापित विधायिका शक्ति, जेसुकै तिनटाको डेफिनेसन भइसक्यो। राज्यको विधायिकी अधिकार, विधायिकी शक्ति प्रयोग गर्ने राज्यको अङ्गलाई व्यवस्थापिका लेजिस्लेटिभ भनिन्छ। राज्यको न्यायिक अधिकार, न्यायिक शक्ति प्रयोग गर्ने राज्यको अङ्गलाई न्यायपालिका भनिन्छ। हरेकमा यो सब एउटा चाहिँ तपाईँको यो चाहिँ कोर डेफिनेसन, जेसुकैमा आओस् तपाईँलाई मैले डेफिनेसनको प्रश्नले भनेको के हो, परिचय के हो, परिभाषित गर्नुहोस्, यसको अर्थ खुलाउनुहोस् भनेर यस्ता शब्द आयो भने तपाईँले यसरी जाने एउटा। अब अरू त्यसको चाहिँ अरूलाई हेर्ने, अब अरूलाई यसले हिट गर्ने। अब यसको तपाईँ क्यारेक्टरबाट हिट गर्ने, अर्को यसको डेफिनेसन क्यारेक्टरबाट हिट गर्ने। क्यारेक्टरबाट हिट गर्ने भनेको चाहिँ कार्यपालिकाले संसदले बनाएको कानुनको कार्यान्वयन गर्ने, कानुनको यो चाहिँ क्यारेक्टरबाट, चरित्रबाट, विशेषताबाट कानुनको कार्यान्वयन गर्छ। मुलुकको शासकीय प्रबन्ध, विकास निर्माण, यसको क्यारेक्टरबाट है, यसको मुलुकको शासकीय प्रबन्ध, विकास निर्माण र नागरिकलाई सेवा प्रवाहको जिम्मा, नागरिकलाई सेवा प्रवाहको जिम्मा, सेवा प्रवाहको जिम्मा जिम्मा कार्यपालिकाको हुन्छ, कार्यपालिकाको हुन्छ। अथवा संसदले बनाएको कानुनको कार्यान्वयन गर्ने, मुलुकको शासकीय प्रबन्ध गर्ने, विकास निर्माण र नागरिकलाई सेवा प्रदान गर्ने राज्यको अङ्गलाई कार्यपालिका भनिन्छ। बुझ्नु भएन? कानुनको कार्यान्वयन गर्ने, मुलुकको शासकीय प्रबन्ध, विकास निर्माण र नागरिकलाई सेवा प्रवाह गर्ने राज्यको अङ्गलाई कार्यपालिका भनिन्छ। अर्को प्याराफ्रेज गर्दा क्यारेक्टरबाट। अब तेस्रोमा साधारण भाषामा, बोलीचालीको भाषामा, बोलीचालीको भाषामा यसले यहाँ यो कार्यपालिका भनेर सोधिया हुनाले हामीले चार पाँचवटा लेख्नु पर्यो, नत्र त कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अन्तर सम्बन्ध मात्रै भने भए एउटा मात्रै डेफिनेसन लेखे पुग्यो। कार्यपालिकाले गर्ने काम भने भए कार्यपालिकाको एउटा मात्रै डेफिनेसन लेखे पुग्थ्यो। कार्यपालिकाको संविधानमा भएका व्यवस्था भने भए एउटा मात्रै डेफिनेसन लेख्न पुग्थ्यो। कार्यपालिका जोडिएर आएको क्वेसनमा एउटा त चाहियो चाहियो, तर जब डेफिनेसन भनौँ अनि धेरै चाहियो। बोलीचालीको भाषामा कार्यपालिका सरकार हो, कार्यपालिका सरकार हो, सरकार हो। अब विज्ञको भाषामा हो, यो सबभन्दा इम्पोर्टेन्ट कुरा। तपाईँका अरू साथीहरूले नराख्ने, बुकतिर नराख्ने, तपाईँले लेख्नुपर्ने। अब यहाँनिर तपाईँको क्रिएटिभ आयो। यो अलेक्जेन्डर ह्यामिल्टन भन्ने एउटा मान्छे छन्, अलेक्जेन्डर ह्यामिल्टन। सरकार आउने बित्तिकै यो मान्छेले धेरै सम्झ ह्यामिल्टन ले फेडेरालिस्ट नम्बर 70मा, र यसलाई फेडरालिस्ट पेपर भनेर बुझे नि हुन्छ। पेपरमा यो चाहिँ विज्ञको पेपरमा यिनले के डिफाइन गरे भने energy in the executive is the leading character, is the leading, LEADING, leading character in definition of good government. ल, उसको यो डेफिनेसन यो इनर्जी इन the executive, एक्जिक्युटिभको शक्ति नै के हो त भन्दा is the leading character in the definition of good government. यो एक्जिक्युटिभको जुन पावर शक्ति हुन्छ त्यो नै गुड गभर्मेन्टको, असल सरकारको परिभाषा हो, असल सरकार हो, कार्यपालिका हो। अलेक्जेन्डर ह्यामिल्टन यो विज्ञको कथन भयो। तपाईँले जहिले पनि कुनै पनि टपिकको भनेको छु मैले, तपाईँले कुनै पनि टपिक हो, यो तपाईँका बुकतिर दिया हुँदैन, तपाईँले जाँचकीलाई प्रभाव पार्नलाई लेख्नै पर्ने एउटा यो मैले कार्यपालिकाको भने, त्यसै गरी व्यवस्थापिका न्यायपालिका खोज्ने अथवा नआए म सिकाइदिउँला। तपाईँले यो चाहिँ राख्नै पर्यो। मैले यो अलेक्जेन्डर ह्यामिल्टनको खोजी, तपाईँले अब अर्कोको खोज्न सक्नुहुन्छ, तपाईँले जोन एडम्सको खोज्न सक्नुहुन्छ, तपाईँको थोमस जेफर्सनको खोज्न सक्नुहुन्छ, तर अलिक बढी इम्पोर्टेन्ट चाहिँ यसको छ अलेक्जेन्डर ह्यामिल्टन। भनेपछि यो एक्जिक्युटिभको बारेमा जुन डेफिनेसन दिएको छ यो फेडरालिस्ट नम्बर 70 अथवा फेडरालिस्ट पेपरमा उसले भनेको डेफिनेसन चाहिँ यो हो। यो चाहिँ एउटा विज्ञको डेफिनेसन आयो। यो चाहिँ तपाईँले छुटाउँदै नछुटाउनु। अब तपाईँलाई मैले के भने, एउटा यो चाहिँ कोर डेफिनेसन, एउटा त्यसको क्यारेक्टरले बनाएको डेफिनेसन, एउटा यो विज्ञको डेफिनेसन। अब चित्रबाट अथवा तपाईँको चाहिँ एउटा समग्रतामा, समग्रमा अब समग्रमा चाहिँ मन्त्री परिषद र सम्पूर्ण मन्त्रालयहरूको समग्रता, मन्त्रालयको समग्रता नै कार्यपालिका हो, समग्रता नै कार्यपालिका हो, कार्यपालिका हो। अब यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जेसुकै आओस्। अब चित्र हेर्नु यहाँ, यो राज्यको कार्यकारिणी अधिकार प्रयोग गर्ने यो कार्यपालिका हो। जेसुकै आए पनि चित्र चाहिँ अब यो चाहिँ कोर डेफिनेसन, कोर डेफिनेसन जेसुकै आउँदा पनि कार्यपालिकालाई संविधानमा भएको व्यवस्था, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको अन्तर सम्बन्ध, शक्ति पृथकीकरण, सन्तुलन जेसुकै आओस् कार्यपालिका जोडिनेमा यो चाहियो चाहियो। राज्यको कार्यकारी शक्ति प्रयोग गर्ने अङ्ग छोटकरीमा एक सेन्टेन्समा तपाईँले यो चाहिँ कण्ठ पार्ने भयो। यसको यो क्यारेक्टरबाट संसदले बनाएको कानुन कार्यान्वयन गर्ने, मुलुकको शासकीय प्रबन्ध, विकास निर्माण, नागरिकलाई सेवा प्रदान गर्ने राज्यको अङ्ग कार्यपालिका हो। बोलीचालीको भाषामा कार्यपालिका सरकार हो। विज्ञको परिभाषा आयो, क्यारेक्टर आयो, कोर डेफिनेसन आयो, समग्रतामा यो मन्त्री परिषद र सम्पूर्ण मन्त्रालयको समग्रता कार्यपालिका, चार पाँचवटा डिफाइनबाट जाने। अब प्लस चित्र, अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चार पाँचवटामा जेसुकै आओस् त्यो चित्र। अब हेर्नुहोस् है, चार पाँचवटामा जेसुकै आओस्, के के आयो भने भन्दा यो चित्र चाहिँ तपाईँले कति खाएर हाल्नु पर्यो भने यो चित्र तपाईँले कण्ठ पार्नु पर्यो। यो राज्य, यो राज्य भयो, यो चित्र चाहिँ तपाईँले यही चित्र कण्ठ पारेर गयो हुन्छ। यो चित्र यसलाई यो कार्यपालिका, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका भन्दा चाहिँ तपाईँले यसलाई रङ्ग्याइदिनु, यो प्रश्नलाई चाहिँ यो रङ्ग्याउने, अरूलाई नरङ्ग्याउने, व्यवस्थापिका बनाउने व्यवस्थापिकालाई रङ्ग्याउने, न्यायपालिका आउँदा न्यायपालिका। यो चित्र कतिवटामा युज हुन्छ भने एउटा कार्यपालिकाको बारेमा लेख्न आउँदा यो चित्र युज हुन्छ, कार्यपालिकाको बारेमा लेख्न आउँदा यो चित्र न्यायपालिकाको बारेमा लेख्न आउँदा युज हुन्छ। जेसुकै आओस् चित्र चाहिँ यही। यो चित्र व्यवस्थापिकाको बारेमा लेख्न आउँदा यो चित्र युज हुन्छ। अर्को शक्ति पृथकीकरणको बारेमा लेख्न आउँदा यो चित्र युज हुन्छ, पृथकीकरणको बारेमा लेख्न आउँदा यो चित्र युज हुन्छ। शक्ति सन्तुलन र नियन्त्रणको बारेमा यो चाहिँ कार्यपालिकाको बारेमा आयो भने यसलाई रङ्ग्याउने, न्यायपालिकाको बारेमा आयो भने यसलाई न्यायपालिकालाई रङ्ग्याउने, व्यवस्थापिकाको बारेमा आयो भने व्यवस्थापिकालाई रङ्ग्याउने। शक्ति पृथकीकरण भन्दा आयो भने यसलाई केही पनि नगर्ने। शक्ति पृथकीकरण आयो भने चाहिँ यो अहिले त यसलाई रङ्ग्याइयो, शक्ति पृथकीकरणको बारेमा आउँदा चाहिँ यसलाई मात्रै रङ्ग्याउने, शक्ति पृथकीकरणको बारेमा आउँदा चाहिँ यसलाई मात्रै रङ्ग्याउने, यसलाई मात्रै रङ्ग्याउने। चित्र चाहिँ यही नै। शक्ति पृथकीकरणको बारेमा आउँदा चाहिँ आफ्नो आफ्नो पृथक मात्रै, पृथक पृथक पृथक। शक्ति पृथकीकरणको बारेमा आउँदा चाहिँ यो भागलाई रङ्ग्याउने, चित्र त यही, राज्य यही भइगयो। शक्ति पृथकीकरणको बारेमा आउँदा चाहिँ यसलाई रङ्ग्याउने, कार्यपालिकाको बारेमा आउँदा यसलाई रङ्ग्याउने, व्यवस्थापिकाको बारेमा आउँदा यसलाई मात्रै रङ्ग्याउने। के सोधेको छ प्रश्नले? अनि शक्ति सन्तुलन र नियन्त्रणको बारेमा आउँदा चाहिँ कुनैलाई पनि नरङ्ग्याउने। शक्ति नियन्त्रण र सन्तुलन, नियन्त्रण र सन्तुलनको बारेमा आउँदा अथवा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बारेमा आउँदा, यहाँ हेर्नुहोस् है, यो छ सातवटामा चित्र एउटै। तपाईँले अब यसलाई राख्दा मात्रै तपाईँले यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अन्तर सम्बन्धको बारेमा लेख्नुहोस्, कसरी एकअर्कासँग अन्तर सम्बन्धित छन्, कसरी यिनीहरूले फङ्सन गर्छन् भनेर आयो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, व्यवस्थापिका र न्यायपालिकाको बारेमा आउँदा चाहिँ यही चित्रलाई यो दुइटाको बारेमा, यो दुइटालाई चाहिँ यो व्यवस्थापिका र न्यायपालिकाको अन्तर सम्बन्ध, न्यायपालिकाको अन्तर सम्बन्ध, इन्टर रिलेसनसिप, जुन मैले तपाईँलाई अस्ति मैले परिपूरक भने, त्यो चित्र आउँदा चाहिँ यसलाई चाहिँ यसो गर्ने, चित्र त यही, यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी, यसले यसलाई हिट गर्ने, यसले यसलाई हिट गर्ने, यसले यसलाई नियन्त्रण सन्तुलन सम्बन्ध यतापट्टि हिट गर्ने। भनेपछि चित्र चाहिँ यही नै। भनेपछि कतिवटामा भन्दा एउटा, दुईवटा, तिन, चार, पाँच, छवटा क्वेसनका लागि चित्र यो। कार्यपालिका यो भयो, व्यवस्थापिका आए यो भयो, न्यायपालिका आए आफ्नो भयो, अनि शक्ति पृथकीकरण मात्रै भनेर आयो भने चित्र यही, यो भाग मात्रै रङ्ग्याउने, यो एक्जिक्युटिभ पृथक, यो लेजिस्लेटिभ पृथक, यो जुडिसियरी पृथक पृथक, नियन्त्रण र सन्तुलन आयो भने यो चित्र चाहिँ यही देखाउँदाखेरि चाहिँ फरक वेमा देखाउने।
अब यो तपाईँलाई मैले यो त फर्मेट भनेर बताएँ। कुनै पनि प्रश्नको डिफिनेसन आउँदा यो वेमा जाने। छवटाको चित्र पनि मैले बताएँ, सबैमा छ भने हे तेरि यो कार्यपालिका व्यवस्थापिका राज्यको संरचना सबैमा छ। संविधानको त अधिकांश सबैमा यो छ। अनि त्यो उसमा पनि त्यो शासकीय स्वरूपहरू नत्र कसरी यो शासकीय स्वरूपहरू पढ्नु? संविधान भएको जति सबैमा, खरदारमा, नासुमा, जुनसुकैमा नि यो भन्नु। अब यहाँ के चाहिँ कन्फ्युजन भयो भन्नु त? अब संविधानमा भएको व्यवस्था भन्नु, संविधानमा के के व्यवस्था छ त? अब त्यो कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको मैले लेख्दिनँ, अब तपाईँले आफै बुझ्नु पर्यो त्यसको। अब संवैधानिक व्यवस्था चाहिँ म यहाँ तपाईँहरूलाई अब यो त 5 नम्बरको भयो। अब 5 नम्बरको संवैधानिक व्यवस्था, कार्यपालिका त सबै डिफाइन माथि भइसक्यो। अब यहाँ संवैधानिक व्यवस्था हो। अब तपाईँको चाहिँ कस्तो हुन्छ भने तपाईँले अरू साथीलाई जित्ने भने चाहिँ अरूले जसले पनि लेख्छन्, चित्र बनाउँदैनन्। तपाईँको एक्स्ट्रा क्रिएटिभ त्यहाँ आयो, एक्स्ट्रा क्लारिफिकेसन त्यहाँ आयो, अरूसँगको त्यहाँ क्लियर भयो। दोस्रो, अरूले तपाईँको त्यो विज्ञको डिफिनेसनहरू लेख्दैनन्। तपाईँले अरूलाई जित्ने कहाँबाट त? त्यो लेखेर मात्रै पास हुने हो र? तपाईँले त्यहाँ क्रिएटिभिटी प्रस्तुत गर्न सक्नु पऱ्यो, त्यहाँ अरूको भन्दा एक्स्ट्रा तपाईँले डोज दिनु पऱ्यो, अनि बल्ल नम्बर आउनु थाल्छ। अनि तपाईँले जताबाट क्वेसन सोधे नि हिट गर्न सक्नुहुन्छ कि त्यो बुझिसकेपछि। भनेपछि हाम्रो चाहिँ समस्या के हो भने कण्ठ पार्न लाग्यो नि त्यही लेख्ने, अनि जाँदा पास छैन, जति वर्ष हुँदा नि पास नहुने कारण त्यो हो। त्यो कुरा तपाईँले सुरुदेखि नै हरेक टपिक पढ्दा के कुरा कहाँ राख्ने भन्ने कुरा क्लियर हुनु पर्यो। अब कार्यपालिकाको सम्बन्धमा भएको संवैधानिक व्यवस्था, दोस्रो पार्ट, कार्यपालिकाको बारेमा, कार्यपालिकाको बारेमा सन्दर्भमा भएको संवैधानिक व्यवस्था भएको, यस्तोमा चाहिँ कसरी उल्लेख गर्ने भएको संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था। यो चाहिँ बुलेटमा संविधानको व्यवस्था चाहिँ यहाँ बुलेटमा, अब बुलेटमा हिट गर्ने। अब नेपालको शासकीय स्वरूप संसदीय हुने, नेपालको शासकीय स्वरूप संसदीय हुने। धारा 74। नेपालको कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी अधिकार चाहिँ मन्त्री परिषदमा रहने, धारा 75। मन्त्री परिषदमा रहने धारा 75। मन्त्री परिषदको गठन, मन्त्री परिषदको गठन, मन्त्री परिषदको गठन सङ्घीय संसदबाट हुने, सङ्घीय संसदबाट हुने, धारा 76। अब यो भित्र चाहिँ के त भन्दा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता, बहुमत प्राप्त संसदीय दलको नेता, प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता दुई वा त्यो बहुमत नभए दुई वा दुईभन्दा बढी, दुईभन्दा बढी दलको समर्थनमा, दलको समर्थनमा, हेर्नुहोस् है, दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत पुर्याउने सदस्य, बहुमत पुर्याउने सदस्य, पुर्याउने सदस्य। अब अब यो पनि भएन भने प्रतिनिधि सभामा संसदीय दलको सबभन्दा ठुलो अल्पमत हो, ठुलो दलको संसदीय दलको नेता, दलको संसदीय दलको नेता, यो चाहिँ अल्पमतको सूचना। प्रतिनिधि सभामा हेर्नुहोस् है, प्रतिनिधि सभामा बहुमत पुरा गर्न सक्ने, बहुमत पुरा गर्न सक्ने आधार प्रस्तुत गर्ने, आधार प्रस्तुत गर्ने। यो एकदम सम्झनुहोस् है, कसरी सरकार बन्न सक्छ भनेपछि यो चाहिँ कसरी अहिले हाम्रो संसदको अहिले जुन चेन्ज भएको हुन्छ नि, त्यो जुन अहिलेको सुधारिएको संसदीय यो हो कि खास पहिलाको भन्दा सुधारिएकोमा चाहिँ कसरी हिटो भएको छ भन्ने कुरा म क्लियर पार्छु। यो चाहिँ एकदम सम्झनु होला है। अब यो प्रतिनिधि सभामा बहुमत पुरा गर्न सक्ने आधार प्रस्तुत गर्ने सदस्य जुनसुकै पार्टीको भयो भने गर्ने सदस्यलाई, यहाँ हेर्नुहोस् है, संसदीय दलको नेता भने यहाँ संसदीय दलको भने छैन, बहुमत पुर्याउने सदस्य भने यहाँ संसदीय दलको नेता भने शब्दहरू एकदम ख्याल गर्नु होला। प्रतिनिधि सभामा बहुमत पुरा गर्न सक्ने आधार प्रस्तुत गर्ने सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने, ले प्रधानमन्त्रीमा नियुक्ति गर्ने, प्रधानमन्त्रीमा नियुक्ति गर्ने, नियुक्ति गर्ने। यसरी नियुक्ति भएको यो तिनवटा, यो बहुमत भएको चाहिँ परेन, यो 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 दोस्रो तेस्रो चौथो, सेकेन्ड थर्ड फोर्थ। हेर्नुहोस् है, विकल्पबाट नियुक्त हुने यो माथिको चाहिँ यो बहुमत भएको त केही गरिरहनै परेन, अहिले बालेनले लिइरहनु परेन किनकि स्वतः बहुमत छ, केही गर्ने भयो। सेकेन्ड थर्ड फोर्थ यो दुई वा दुईभन्दा बढीको समर्थन जुटाउनेले, प्रतिनिधि सभामा ठुलो दलकोले, प्रतिनिधि सभामा बहुमत पुरा गर्न सक्ने आधार प्रस्तुत गर्नेले सेकेन्ड थर्ड र फोर्थ विकल्पबाट प्रधानमन्त्री हुनेले, प्रधानमन्त्री हेर्नुहोस् है, विकल्पबाट प्रधानमन्त्री नियुक्त प्रधानमन्त्रीले भनौँ न, नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र, 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, विश्वासको मत लिनुपर्ने, तपाईँको चाहिँ मत लिनुपर्ने। यो अहिले बालेनले नपरे चाहिँ स्वतः बहुमत भएर हो, बहुमत पुर्याउनु पर्ने भन्न खोजेको हो। अब तपाईँको राष्ट्रपतिले यो चाहिँ समानुपातिक सिद्धान्तका आधारमा, राष्ट्रपतिले समानुपातिक सिद्धान्तका आधारमा, समानुपातिक सिद्धान्तका आधारमा, सिद्धान्तका आधारमा अब संसदीय सङ्घीय संसदबाट, सङ्घीय संसदबाट मन्त्री परिषद गठन गर्ने, मन्त्री परिषद गठन गर्ने भनेपछि तपाईँको 6 महिनाभन्दा बढी त हुन पाउँदैन। अब 109 मा पनि यो जुन प्रदेश तहमा पनि प्रदेश सभाबाट जसरी यहाँ हेर्नुहोस् है, म क्लियर पार्छु। अब यसलाई म तपाईँलाई डिफाइन गर्छु। नेपालको शासकीय स्वरूप संसदीय हुने, नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहने, मन्त्री परिषदको गठन सङ्घीय संसदबाट हुने। जसरी सङ्घीय संसदबाट भयो त्यसै गरी प्रदेश सभामा पनि त्यसै गरी हुने हो। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता, दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत पुर्याउने सदस्य, प्रतिनिधि सभामा ठुलो दलको संसदीय दलको नेता, प्रतिनिधि सभामा बहुमत पुरा गर्न सक्ने आधार प्रस्तुत गर्ने सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने। यो दोस्रो तेस्रो चौथो अनुसार नियुक्ति हुनेले 30 दिनभित्र विश्वासको मत दिनुपर्ने। राष्ट्रपतिले समानुपातिक सिद्धान्तका आधारमा मन्त्री सङ्घीय संसदको मन्त्री परिषद गठन गर्ने। अब सरकारै बन्न सक्ने भएन, हेर्नु है, यो माथिका कुनै पनि तरिका अनुसार सरकारै बन्न सक्ने भएन।
अनि बल्ल प्रधानमन्त्रीले संसद विघटन गरेर नयाँ निर्वाचन गराउनुपर्छ। त्यो हुन्जेलसम्म पाइँदैन। जस्तो हाम्रो सर्वोच्च अदालतले व्याख्या गरेर केपी ओलीले दुईचोटि संसद विघटन गर्दा पनि पुनर्स्थापना गरायो। कारण के हो भने यो माथिको कन्डिसन एक्जिस्टिङ भएर, यो कुनै पनि कन्डिसन एक्जिस्टिङ भएन भने विश्वासको मतै प्राप्त गर्न सकेन, सरकारै बन्न नसक्ने अवस्था भयो भने बल्ल सुधारिएको संसदीय व्यवस्था भने यहाँनिर हो, बल्ल प्रधानमन्त्रीले संसद विघटन गरेर नयाँ संसद गरेर चुनाव गरेर जानु पर्यो। अब प्रधानमन्त्री र मन्त्री चाहिँ संसदप्रति, हेर्नुहोस् है, यो प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुनुपर्ने हो। अब यसलाई चिप्ल्याउँदाखेरि अब त्यो धारा यो सबै लेखेर नभए नि, अब कार्यपालिकाको बारेमा लेख्दा चाहिँ तपाईँको चाहिँ अब यहाँ यो त तपाईँको माथिको त यो सबै लेख्नु परिहाल्यो, यसलाई चिप्ल्याउनलाई यो सबै लेखेर बसिँदैन। एकचोटि गरेपछि अब तपाईँले प्रदेशको लेख्दा चाहिँ यसैलाई चिप्ल्याइदिने कि अब जस्तो यसैलाई कसरी चिप्ल्याइदिनु, सबै लेखेर बस्नु भ्याइँदैन नि। 5 नम्बरमा प्रदेश तहमा समेत, प्रदेश तहमा समेत हेर्नु है, समेत सङ्घको जस्तो प्रक्रियाबाट, सङ्घको जस्तै प्रक्रियाबाट यसले सब चिप्ल्याइदियो। प्रक्रियाबाट प्रदेश सभाबाट प्रदेश मन्त्री परिषद, सिम्पल, अहिलेको संसद जस्तै प्रदेश सभा, यो सङ्घको जस्तै प्रक्रियाबाट प्रदेश सभा मार्फत यसले सब हिट गरिदियो। प्रदेश सभाबाट प्रदेश मन्त्री परिषदको गठन गर्ने। यो धारा 109 कति 10 कति कति छ, 109 10 यता यति गर्ने सक्यो। अब स्थानीय कार्यपालिकाको चाहिँ अब यो त प्रदेश कार्यपालिका हो, यसले सबै हिट गरिदियो, सबै लेखेर सारेर बस्नु परेन। प्रदेश तहमा समेत सङ्घको जस्तै प्रक्रिया, सेम प्रोसेस, अब यहाँ हिट भइहाल्यो। धारा बरु धारा यो अनुसार भन्ने, अरू सबै लेखेर बस्नु परेन। अब स्थानीय कार्यपालिकाको रूपमा रहने, स्थानीय कार्यपालिकाको रूपमा रहने, हेर्नु है, कार्यपालिकाको रूपमा रहने, कार्यपालिकाको रूपमा रहने, स्थानीय कार्यपालिकाको रूपमा रहने चाहिँ गाउँ नगर कार्यपालिका, यो स्थानीय कार्यपालिका चाहिँ रूपमा रहने चाहिँ गाउँ नगर, गाउँ पनि हो नगर, नगर जेसो नगर कार्यपालिका पालिका चाहिँ अब कसरी हुन्छ भने हेर्नु है, यो गाउँ नगर कार्यपालिका चाहिँ यसरी अध्यक्ष तथा प्रमुख, नगरपालिकाको भए प्रमुख मेयर होइन, उपाध्यक्ष उपप्रमुख, उपाध्यक्ष उपप्रमुख जनताको प्रत्यक्षबाट निर्वाचित हुन्छ, जनताको प्रत्यक्ष मतबाट निर्वाचित हुन्छन्, निर्वाचित हुन्छन्। यो चाहिँ वडाको चाहिँ माथिको जस्तो प्रक्रिया होइन, त्यही भएर यो चाहिँ थोरै लेख्नु पर्यो, निर्वाचित हुन्छन्। अब यो जुन गाउँ नगरपालिकामा चाहिँ, गाउँ नगर कार्यपालिकामा चाहिँ वडाबाट जितेका वडा अध्यक्षहरू, प्रत्येक वडाका निर्वाचित वडाध्यक्ष, निर्वाचित वडाध्यक्ष गाउँ नगर सभा, हेर्नुहोस् है, सभाका सदस्यहरूले त्यो गाउँ नगर सभा छ त्यहाँ, त्यसका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका, आफू मध्येबाट निर्वाचित गरेका पाँचजना, निर्वाचित गरेका पाँचजना, निर्वाचित गरेका पाँचजना सदस्य तथा सदस्य र दलित अल्पसंख्यक, अल्पसङ्ख्यक समुदायबाट, समुदायका यो जुन गाउँ सभा सदस्यले आफूमध्येबाट निर्वाचित गरेका 5 जना सदस्य र दलित अल्पसङ्ख्यकबाट यो गाउँ प्रतिनिधि सभाका सदस्यहरूले निर्वाचित गरेका 3 जना सदस्यसहित यो चाहिँ दलित अल्पसङ्ख्यकबाट 3 जना सहित सदस्यसहित रहने व्यवस्था छ। ल, सकिहाल्यो संवैधानिक व्यवस्था। यहाँ तपाईँको प्रदेश सभाको त्यही सङ्घको जस्तै भइहाल्यो, त्यो गर्दैन। स्थानीय कार्यपालिकाको रूपमा चाहिँ गाउँ नगरपालिकाले यो अध्यक्ष प्रमुख अथवा उपाध्यक्ष उपप्रमुख जनताको प्रत्यक्ष मतबाट निर्वाचित हुन्छन् यिनीहरू। अनि गाउँ नगरपालिकाका प्रत्येक वडाका निर्वाचित वडा अध्यक्ष भइहाले। अनि गाउँ नगर सभाका सदस्यले आफूमध्येबाट निर्वाचित गरेका 5 जना र त्यही गाउँ नगर सभाका सदस्यले दलित अल्पसङ्ख्यक समुदायका 3 जना सदस्य सहितको कार्यपालिका रहने व्यवस्था छ। भनेपछि यो चाहिँ संवैधानिक प्रावधान भयो। अब यसमा झुकिने छ त संवैधानिक व्यवस्था। अब संवैधानिक रूपमा यो व्यवस्था छ भनेपछि सिद्धियो। अब त्यहाँ हामीले सङ्घको कुरा नि गऱ्यौँ, कार्यपालिकाको। अब तपाईँको न्यायपालिका आयो भन्दा केन्द्रीय मात्रै छ, सकिहाल्यो, उच्च अदालत यति त्यो भई त्यो चाहिँ परेन। प्रदेशको व्यवस्थापिका पनि यही वेमा जाने। अब निष्कर्षमा हेर्नुहोस् है। अब निष्कर्षमा चाहिँ अब यो दुईटा कुरालाई समेट्नु पर्यो 10 नम्बरको निष्कर्षमा। निष्कर्षमा चाहिँ कार्यकारी शक्तिको प्रयोग गर्ने, कार्यपालिकाका सन्दर्भमा, कार्यपालिकाको सन्दर्भमा सङ्घीयताको मर्म अनुसार वर्तमान संविधानले सङ्घीय मन्त्री परिषद, प्रदेश मन्त्री परिषद, गाउँ स्थानीय तहमा गाउँ तथा नगर कार्यपालिकाको संवैधानिक व्यवस्था गरेको छ, संवैधानिक व्यवस्था गरेको छ। सिद्धि, सबै समेटियो। यो परिभाषा आयो कार्यपालिकाको। यो संहिताको मर्म भनेपछि तिनवटा तहका सरकार भए, एउटा सङ्घीय, एउटा प्रदेश, एउटा स्थानीय, सकियो। अथवा यसको अथवा अन्त्यमा अर्को यसलाई प्याराफ्रेज गर्ने भए अन्त्यमा सङ्घ, प्रदेश र स्थानीय तहमा संवैधानिक रूपमा कार्यकारिणी अधिकार प्रयोग गर्ने तीन तहका सरकारहरू रहेका छन्। सरकार अर्को भाषामा छोटकरीमा यति मात्रै, यो अर्को निष्कर्षको अर्को डेफिनेसन, तीन तहका सरकार रहेका छन्, यति गर्दै नि भयो, सिद्धियो। यो पनि एउटा निष्कर्ष भयो छोटकरीमा। अझै सङ्घ प्रदेश तहमा संवैधानिक रूपमा कार्यकारिणी अधिकार प्रयोग गर्ने तीन तहका सरकार रहेका छन्। That's it. अथवा यो भनेपछि यो चाहिँ निष्कर्ष भयो। निष्कर्ष यही हुनुपर्छ भन्ने छैन, यही आफूलाई यही कुरा चाहिँ यही नै, तीन तहका सरकार नछुटोस्, तीन तहका सरकार नछुटोस् अथवा तिनवटा तहका मन्त्री परिषदहरू कार्यपालिका भइहाल्यो। यो सङ्घीय कार्यपालिका भनिनु भयो, मन्त्री परिषद भनिनु भयो, प्रदेश कार्यपालिका भनिनु, प्रदेश मन्त्री परिषद भनिनु भयो। यो अब झुकिन्छ त भनेपछि तपाईँलाई डेफिनेसन आउँदा, संवैधानिक व्यवस्था आउँदा त्यो ए टु जेड लेखेर बस्नु परेन। प्रदेशको सङ्घको लेखेपछि प्रदेशमा सेम त्यही छ।
हो। ल, अब कार्यपालिकाको काम तपाईँले, अब मैले तपाईँलाई भनिसकेँ, डिफिनेसनहरू आउँदा कसरी जाने, त्यो कानुनमा संविधानमा भएको व्यवस्था आउँदा कसरी जाने, यो हिट गरेँ। अनि त्यहाँ मलाई एक दुईजनाले एन्सर लेखेर पठाउनु भएको छ, उहाँहरूको राम्रो छ एन्सर चाहिँ, तर उहाँहरूको छुटेको भनेको त्यही एउटा विज्ञको डेफिनेसनहरू लेख्नु भएको छैन, चित्रहरू ग्राफहरू बनाउनु भएको छैन, अरू त राम्रो लेख्नु भएको छ। यो संविधानको यो मैले व्यवस्था भनिदिइहालेँ। अब त्यहाँ कामका बारेमा अब अस्ति एउटा मैले कार्यपालिकाको कामको उल्लेख गर्नुहोस् भनेको थिएँ, त्यसको बारेमा कसैले लेखाएको छ भने हात उठाउनुहोस्, उहाँलाई म सोध्छु, नआए म सिकाउँछु। तपाईँले त्यो आन्सर लेख्दा कुन कुरा, अब तपाईँले व्यवस्थापिका कार्यपालिकाको मैले लेख्दिनँ, अब तपाईँले भोलि लेख्ने। अब तपाईँलाई मैले तिनवटा क्वेसन दिइसकेँ है। एउटा व्यवस्थापिका भनेको के हो, वर्तमान संविधानले व्यवस्थापिकाको बारेमा गरेको संवैधानिक व्यवस्था लेख्नुहोस्, एउटा प्रश्न। न्यायपालिका भनेको के हो, वर्तमान संविधानमा न्यायपालिकाको व्यवस्था लेख्नुहोस्, दोस्रो प्रश्न। न्यायपालिकाको काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस्, एउटा प्रश्न 5 नम्बरको। व्यवस्थापिकाको काम कर्तव्य अधिकार अर्को प्रश्न 5 नम्बरको। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका सन्दर्भमा वर्तमान संविधानले गरेका व्यवस्था 10 नम्बरको। शक्ति पृथकीकरण भनेको के हो? अब ती क्वेसनहरू तपाईँले भोलि गर्ने। अब अहिले यहाँ म सोध्छु कार्यपालिकाको काम त्यसको कसरी लेख्नुभयो। अब यो त तपाईँको यो डिफाइन भइगयो, त्यो अरू मैले तपाईँलाई त्यहाँ सोध्छु भोलि, तपाईँले लेखेर लिएर आउने। यदि त्यहाँ काहीँ नभएको भए डिफिनेसन कसरी जाने नि मैले बताएँ, कुन कुन कुरा राख्ने, एउटा कोर डेफिनेसन, एउटा त्यसको क्यारेक्टरबाट जाने डेफिनेसन, एउटा त्यसलाई नर्मल सङ्कुचित भाषामा अथवा विस्तृत अर्थमा के हुन्छ त्यो डेफिनेसन, एउटा विज्ञको डेफिनेसन, एउटा फिगर। डेफिनेसनै सोद्धा चाहिँ, अब डेफिनेसन सोधेन भने त्यो एउटाभन्दा लेख्न परेन। जस्तो कार्यपालिकाको बारेमा भनेर उसले भनेन भने त्यो तपाईँले लेखेर मलाई यो म्यासेन्जर छ मेरो, त्यहाँ एउटी के बहिनीले जो दुई तिनजनाले मलाई पठाउनु भएको थियो, यो मेरो कुमार तिमल्सिना भन्ने म्यासेन्जर छ, त्यहाँ पठाइदिनु। त्यहाँ मेरो पेज छ कुमार तिमल्सिना भन्ने, यहाँबाट त्यो धेरैको त राम्रो छ त्यहाँ लेखा, तर त्यहाँ एउटा दुइटा छुट्या मैले यहाँ भनिदिइहालेँ, बुझिहाल्नुभयो। तर त्यो लेखाइदिएँ राम्रो छ, किनभने त्यहाँ शब्द चयनदेखि लिएर राम्रो गर्नुभयो। त्यो अब निष्कर्ष र यो।